सुन्दर धरान यातायात यात्रा गर्दै धरान आइपुगे। काठमाडौँ टु धरान आइसकेपछि भोटे पुल बजार बस्ती, धरानको भोटे पुल बजार बस्ती, भोटे पुल बजार हुँदै भानुचोकतर्फ म जाँदैछु। ल यस्तो छ धरानको भोटे पुल, सफा छ धरान, सुन्दर धरान छ, तपाईँ पनि देख्न सक्छौँ। भानुचोकतर्फ म जाँदैछु। ल यस्तो छ, अवलोकन गर्दै हामी जाउँ है। भानुचोकतर्फ लम्किरहेको छु, फटाफट म अगाडि बढिरहेको छु भोटे पुल हुँदै भानुचोकतर्फ। ल यसरी म अगाडि बढिरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। फटाफट म अगाडि बढिरहेको छु, लम्किरहेको छु। काठमाडौँबाट सुन्दर धरान यातायात चढेर पब्लिक भेहिकलबाट आइपुग्यो धरान। ल देख्न सकिन्छ धरानमा यात्रुवाहक साथीहरू आउनु भएको छ। सुन्दर धरानको यात्रा गर्दा अर्कै मजा हुन्छ। ल तपाईँ हामी देख्न सक्छौँ धरान, सुन्दर धरान, सफा धरान। ल यस्तो रहेछ धरान है। हामी आजभोलि भ्रमण गर्दा यस्तो किसिमको देख्न सकिन्छ। जस धरान सफा छ, हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ धरान, पूर्वकै सुन्दर धरान। पश्चिमतर्फको पोखरा सुन्दर भने जस्तै पूर्वतर्फको बजार मध्येकै सबैभन्दा सुन्दर धरान हो। हावापानी हिसाबले पनि सुन्दर मानिन्छ, बसोबासको लागि पनि सुन्दर। तपाईँ हामी देख्न सक्छौँ पश्चिमको पोखरा भने जस्तै पूर्वको धरान हो। मनमोहक। तपाईँ हामी यो धरानबाट अलि मासतिर भेडेटारतर्फ हामी जाँदाखेरि शीतल हावापानी खान सकिन्छ, सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। धरान भएर केही माथि पुगेपछि भेडेटार पुगिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। म चाहिँ काठमाडौँ धरान हुँदै भोजपुर जाँदैछु। केही बेर यहाँ धरानमा ट्रान्जिट भएको हुनाले भिडियो बनाउन लागिरहेको छु, यहाँको अवलोकन दृश्यावलोकन गरिरहेको छु। र दर्शकवृन्द साथीहरू हेर्नुहोला धरान यस्तो छ। र मेरो आफन्तहरू धरानमा धेरै छन्। आफन्तजनहरूमा पनि मेरो अनुरोध छ, म ट्रान्जिट भएर भोजपुर जाँदैछु। केही बेर मात्रै म केही मिनट मात्र यहाँ रहन्छु धरानमा, त्यसैले भेटघाट हुन नसकेकोमा क्षमा प्रार्थी छु। धरान आएर पनि भेटघाट भएन भनेर बिसन्तोक नमान्नु होला, दुःख नमान्नु होला, किनकि म ट्रान्जिट हो। काठमाडौँबाट धरान केही बेर ट्रान्जिट भएर म भोजपुर जाँदैछु है त। नातागोताहरू सम्पूर्णहरू चिनजान आफन्तजनहरू नातागोताहरूमा अपिल गर्न चाहन्छु, नरिसाइदिनु होला, दुःख नमानिदिनु होला भन्न चाहन्छु। मलाई पनि दुःख लागिरहेछ आफ्नो मान्छेहरूलाई भेट्न नपाउँदाखेरि। आफन्तजनहरूमा भेट्न मन थियो, तथापि मैले भेट्न सकिनँ। म विशेष कारणले म भोजपुर जाँदैछु। नागरिकताको काम अलिकति छ, मेरो आफ्नो नागरिकतामा नाम सच्याउनु पर्ने हुनाले केही सानो त्रुटि भएको हुनाले म त्यहाँ भोजपुर जिल्ला कार्यालयतर्फ जाँदैछु। मेरो आफ्नो कुरा पनि राखेँ यहाँ, के कति कारणले जाँदैछ भन्ने कुरो पनि मैले यहाँहरू समक्ष राखेँ। ल यस्तो छ धरान। हामी भोटे पुल हुँदै भानुचोक पुग्नै लागेको दृश्य हो। भोटे पुल हुँदै फटाफट अगाडि म बढिरहेको छु भानुचोकतर्फ। ल यस्तो छ भोटे पुल हुँदै भानुचोकतर्फ जाँदै गर्दाको यो सुन्दर बजार बस्ती, धरानको बजार बस्ती यस्तो छ, सुन्दर मनमोहक धरान हामी देख्न सक्छौँ। ल यता कुचो पनि ल्याउनु भएको छ बिक्री वितरणको लागि, कुचो देख्न सकिन्छ। हामी यसरी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। दर्शकवृन्द साथीहरू, यसरी अगाडि बढिरहेको छु, हामी अवलोकन गर्दै अगाडि बढिरहेछौँ है त। ल यस्तो छ धरान, अति मनमोहक धरान। धरान चाहिँ अति नै मलाई मनपर्छ, मलाई मात्रै होइन सबैलाई मनपर्ने धरान हो। धरान भन्ने बित्तिकै सबैलाई मनपर्छ, किनभने हावापानी राम्रो छ।
तराई मधेसतिर बसिसक्नु छैन गर्मीले आजभोलि, धरानमा शीतल छ है साथीहरू। यो बुद्ध मार्ग हो धरान। धरान उपमहानगरपालिका वडा नम्बर 7 हो बुद्ध मार्ग। हामी वडा नम्बर 7 मा छौँ। बुद्ध मार्ग तपाईँ हामी देख्न सक्छौँ, यो बुद्ध मार्ग है। ल यसरी हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। हामी भानुचोक पुग्नै लागेको दृश्य हो। भानुचोकमा गएर त्यहाँको दृश्य अवलोकन गरौँ कस्तो छ भानुचोक। महत्त्वपूर्ण स्थान हो धरानको, सबैभन्दा सुन्दर व्यस्त बजार, व्यस्त सडक भानुचोकतर्फ हामी जाँदैछौँ। ल यस्तो रहेछ, हामी हेर्दै हेर्दै अवलोकन गरौँ। नेपाल यहाँ मात्र होइन, काठमाडौँतर्फ पनि यस्तै छ। यो तार पोलहरूको अव्यवस्थित तार पोलहरूले अलिकति सुन्दरतामा कमी ल्याएको छ भने तार पोलहरूको व्यवस्थापन गर्नु अति जरुरत छ। बिजुलीको तार पोलहरूलाई व्यवस्थापन गर्नु यो चुनौती छ। काठमाडौँमा पनि यस्तै छन्, तर काठमाडौँमा व्यवस्थापन हुने काम धमाधम भइरहेछ भने धरान्तरमा अन्य सहरहरूमा, काठमाडौँ लगायत नेपालको प्रमुख सहरहरूमा तार पोलहरूको व्यवस्थापन गर्नु चाहिँ जरुरी छ। र यता सहायक रोडहरू देख्न सक्छौँ। त्यस्तै गरेर हामी चाहिँ मुख्य सडक हामी जाँदैछौँ। यो सडक भएर हामी काठमाडौँ भोजपुरतर्फ हामी जान सक्छौँ। यो धरानको बुद्ध मार्ग हो। ल म यहाँबाट तपाईँहरूलाई फेरि एक फोनको घुमाएँ, यस्तो छ है यो बुद्ध मार्ग, धरान उपमहानगरपालिका वडा नम्बर 7 बुद्ध मार्ग हो। हामी त तलबाट आएको हो। अब हामी चाहिँ यसरी मासतिर जाँदैछौँ है त। हामी यसरी जाँदैछौँ। भानुचोक अगाडि देखिरहेका छौँ, माथि पिपलको बोट देखिरहेका छौँ। हामी नजिकै आइपुगेका छौँ, भानुचोक नजिकै। ल यस्तो छ, हामी अवलोकन गर्दै अगाडि बढौँ है। पसलहरू देख्न सकिन्छ। यो व्यस्त सडक, व्यस्त बजार। ल यस्तो किसिमको हामी देख्न सक्छौँ। बस पार्क हो यो, पुरानो बस पार्क। अहिले पनि लोकल बसहरू यहीँबाट छुट्ने गर्छ। भोजपुरको टिकट पनि म केही बेरमा यहीँबाट लिनेछु। म आइपुगेको अवस्था छ है। यो चाहिँ भानुचोक हो। ल अगाडि जाउँ। अगाडि चोकैमा भानुचोकको शालिग हुनुपर्छ। जहाँसम्म लाग्छ भानुचोकको शालिग देखेको थिएँ योभन्दा अगाडि आउँदाखेरि। अब अहिले हेरौँ है। यता विश्राम स्थलहरू छ, वेटिङ स्थलहरू। ल हामी अगाडि बढौँ है। यहाँ चोकै अगाडि हामी अवलोकन गरौँ। यहाँ के लेखिएको छ हेर्नुहोस् त। ल भानुचोकको चोकैमा रहेको भानु स्मृति। ल तपाईँ हामीले देख्न सक्छौँ साहित्यकार भानुभक्तको स्ट्याचु तपाईँ देख्न सक्छ, भानुभक्तको स्ट्याचु तपाईँ देख्न सक्छ। साहित्यकार, नेपालको साहित्यकार भानुभक्तको स्ट्याचु तपाईँ देख्न सक्छ। यस्तो छ, नजिकैबाट म देखाउन चाहन्छु। यस्तो स्तम्भ यहाँ छ भने यो वरिपरिको बजार बस्ती यस्तो किसिमको छ। हामी एक फन्को लाउँ है। ल यस्तो छ, यहाँ लेखिएको छ हेर्नुहोस् त, निर्माण कार्यमा सहयोग गरिदिने सदस्य कम्पनीहरूको नामावली भनिएको छ। यहाँ नाम पनि लेखिएको रहेछ। ल यस्तो छ भानुचोक। भानुभक्त आचार्य जन्ममिति र मृत्यु भनेर लेखिएको छ। जन्ममिति चाहिँ विक्रम सम्वत 1871मा रहेछ, मृत्यु विक्रम सम्वत 1925मा भनिएको छ।
ल यस्तो किसिमको उहाँको स्ट्याचु देख्न सक्छौँ। अब हामी यता मासतिर पनि जान्छौँ। हामी के के छ यहाँको मुख्य दृश्यहरू हामी हेरौँ है त। तपाईँ हामी देख्न सक्छौँ यो बस पार्क पनि हो। विभिन्न माइक्रो बसहरू चलिरहेको छ, त्यस्तै गरेर बसहरू पनि चलिरहेको छ। यता गेट देख्न सक्छौँ, धरान घन्टाघरको गेट रहेछ यो चाहिँ, धरान घन्टाघरको गेट। ल हेरौँ है, धरान घन्टाघर हेरौँ। ल यस्तो छ, हामी धरान घन्टाघर वरिपरि अवलोकन गरौँ। ल यता मन्दिर रहेछ, घन्टाघर यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। चट्ट परेको घन्टाघर, बोट बिरुवा असाध्यै राम्रो रहेछ, बगैँचा फुलले सजिएको सुन्दर रहेछ। एकपल्ट वरिपरि घुमौँ है। गणेश मन्दिर रहेछ यहाँ, गणेश मन्दिरको पूजा अर्चना गर्न सकिन्छ। हामी गणेश मन्दिरको पूजा अर्चना गर्न सक्छौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ बगैँचाहरू चाहिँ साह्रै राम्रो सुन्दर रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त बगैँचाहरू यति सुन्दर रहेछ, यति सुन्दर रहेछ। व्यवस्थापन चाहिँ मान्नुपर्छ कि अति राम्रो व्यवस्थापन रहेछ। ल यसो चाहिँ नि घुम्दा हेर्दा पनि मजा लाग्ने, जाँगर चल्ने कि। ल यहाँ पनि एउटा स्तम्भ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी फन्को मार्दै हेर्दै जाँदा यहाँ एउटा स्तम्भ देख्न सकिन्छ। यस्तो स्तम्भ बनाइएको छ, बस्ने फल्चाहरू यस्तो बनाइएको छ, चट्ट परेको। यहाँ के लेखिएको छ हेरौँ त, यहाँ के लेखिएको रहेछ। धरान शतवार्षिकी महोत्सव 2057 को सुअवसरमा धरान नगरपालिका, धरान जापान समूह एवं स्थानीय जनसहभागिताका निर्माण हुने यस भूकम्प स्मारकको शिलान्यास छ। पोखरा उपमहानगरपालिकाका प्रमुख श्रीमान कृष्णबहादुर थापाज्यूबाट उद्घाटन। यो चाहिँ विगत 2072 सालमा भूकम्पको स्मारकको शिलान्यास पोखराको उपमहानगरपालिका प्रमुख श्री मान कृष्णबहादुर थापाज्यूबाट उद्घाटन गर्नुभएको छ। धरान शतवार्षिकी समारोह 2057 को अवसरमा यो भूकम्प स्मारक रहेछ। भूकम्प स्मारक देख्न सक्छौँ। अब यता मन्दिर रहेछ। ल सँगै रहेको घन्टाघर, विशाल घन्टाघर, यो धरानको एक मनमोहक प्रमुख स्थान घन्टाघर, मन्दिर र भूकम्प स्मारक तपाईँ हामी देख्न सक्छौँ। यो त्रि स्थान महत्त्वपूर्ण स्थान र यो बगैँचा अति मनमोहक सुन्दर बगैँचा। यस्तो सुन्दर ठाउँमा आइपुग्यो, आनन्द लाग्दो, मजा लागिरहेछ र जानकारीमूलक पनि हो यो। यो स्थानमा आउँदाखेरि आराम गर्ने ठाउँ मात्र नभई जानकारीमूलक र शान्त वातावरण केही समय बिताउनको लागि यो एक प्रमुख गन्तव्यस्थल हुनसक्छ र लेखन पठनको लागि पनि बजार नजिकै भए पनि यो शान्त वातावरण भएको हुनाले र यो मनमोहक सुन्दर ठाउँ भएको हुनाले तपाईँ हामीले अध्ययन पठन पाठनको लागि साथसाथै आनन्द लिनुको लागि र केही समय बिताउनको लागि, फ्रेस माइन्ड गर्नको लागि अति उत्तम ठाउँ मानिन्छ है। ल म यसरी हेर्नुहोस् त, वरिपरि घुमिरहेको छु, वरिपरि फटाफट म घुमेँ, धेरै समय नलिउँ तपाईँहरूलाई, मोटामोटी हिसाबले सरसर्ती हेराउन खोजेको हो। ल यस्तो छ यो स्थान, घन्टाघर अगाडि छौँ हामी। ल यस्तो घन्टाघर अगाडि यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। ल यस्तो छ, चट्ट फुलहरू फुलेको सुन्दर फुल, सुन्दर धरान हामी देख्न सक्छौँ। ल यसरी सुन्दरताले पहिचान दिइरहेको छ धरानलाई। ल हामी आज सुन्दर धरान अगाडि भ्रमण गरिरहेको छौँ।
ल साथीहरू, यस्तो छ धरानको मनमोहक स्थान घन्टाघर, धरान घन्टाघर अगाडि उभिएर चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै अवलोकन गर्दै हामी यो एउटा कुरो गोर्खा कम्प्लेक्स ठ्याक्कै अगाडि रहेछ, गोर्खा कम्प्लेक्स साधना भवन पनि देख्न सक्छौँ र सँगै रहेको धरान घन्टाघर, गणेश मन्दिर र भूकम्प स्मारक, सम्पूर्ण यहाँको सुन्दर बगैँचाहरू, सुन्दर धरान देखाउँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।